मौरी पालकहरूले प्रत्येक वर्ष रानु फेरेमा गोला एकै नासले बलियो र स्वस्थ हुने भएकाले मौरी गोलामा रानु प्रवेश अथवा प्रतिस्थापन गर्ने तरिका जान्नु अति आवश्यक छ। गोलामा सोझै रानु प्रवेश गराउँदा कर्मी मौरीहरूले टोकेर मार्न पनि सक्छन्। अतः रानी प्रवेश गराउनका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। आउनुहोस् यसै विषयमा केही छोटो चर्चा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। रानु मौरी सामान्यतया 4-5 वर्ष बाँचे तापनि यसलाई कम्तीमा 2 वर्षमा रानु परिवर्तन गर्नुपर्छ भनिन्छ। जब रानु मौरी जवान हुन्छ उसले अत्याधिक मात्रामा फूल पार्ने गर्छ, जसले गर्दा गोला मजबुत हुन जान्छ र मजबुत गोलाबाट नै हामीले मौरीजन्य उत्पादन चाँडै लिन सक्छौँ। मौरी पालन व्यवसाय गर्ने कृषकहरूले 2 वर्ष पनि नभइकन कतिपयले एकै वर्षमा रानु परिवर्तन गर्ने गरेको पाइन्छ। रानु मौरीको उत्पादकत्व वृद्धि गर्नको लागि रानु परिवर्तन गरिन्छ भने कहिलेकाहीँ मौरी बितपाते हुन जान्छ र बितपाते मौरीलाई व्यवस्थापन गर्नको लागि नयाँ रानी प्रवेश गराउन सकिन्छ र बितपाते मौरीलाई जोगाउन सकिन्छ। रानी मौरी प्रतिस्थापनको लागि सर्वप्रथम घारलाई रानीविहीन बनाउनु पर्छ। रानुविहीन गोलामा रानु प्रवेश गराउनु अघि सबै चाकाहरू निरीक्षण गरी रानुकोषहरू देखिएमा हटाइदिने र बितपाते भइसकेको अवस्थामा रानु प्रतिस्थापन गर्नु अगावै सबै बितपाते मौरीहरूलाई हटाउने गर्नुपर्छ। रानु भएको मौरी गोलालाई 24 घण्टापछि रानुविहीन गरेर मात्र नयाँ रानुको प्रवेश गराउनुपर्छ। रानुको प्रवेश गराउँदा रानुसहित रानु पिँजडाभित्र चिनी क्यान्डी अथवा मह चोपेको कपडा वा कपास राखिदिनुपर्छ। यसरी रानु पिँजडाभित्र रानु राख्दा रानुसहित 5-6 वटा कलिला मौरीहरू राखिदिएमा तिनीहरूले रानुलाई खुवाउने काम पनि गर्छन्। रानु पिँजडा मौरी घारमा दिँदा दुईटा फ्रेमको बीचमा राखेर दिनु राम्रो हुन्छ। रानु दिएको 24 घण्टापछि रानुलाई गोलाभित्र खुल्ला छोडेर हेर्नुपर्छ। यदि कर्मी मौरीहरूले पोको पारेर रानुलाई छोप्ने, रानुमाथि चढ्ने, पखेटा तान्ने आदि गर्न थालेमा रानु स्वीकार गरेको मानिँदैन र पुनः फेरि रानु पिँजडामा राखेर फेरि 24 घण्टाको लागि छोड्नुपर्छ। यसरी रानु प्रतिस्थापन गर्दा धुवाँदानीको प्रयोग गर्नु उत्तम हुन्छ। पिँजडामा राखेर रानी मौरीको प्रवेश गर्नुको अलावा हामीले रानु कोष पनि दिन सक्छौँ। राम्रो रानी कोषलाई छानेर सोको वरिपरि चाका रानु कोषलाई बाधा नपुग्ने गरी चक्कुले काट्ने र प्रवेश गराउनको लागि गोलाको बीच भागमा चौकोस निकाली चाकाको तल्लो भागमा चक्कुले रानुकोष सजिलै अट्ने गरी चाका काटी आवश्यकता अनुसार दरिलो छेस्का पसाई अडाउन पनि सकिन्छ। दुईवटा फ्रेमको बीचमा चेपिने गरी रानुकोष दिन पनि सकिन्छ। यसरी रानुकोष दिएपछि हरेक 2-3 दिनको फरकमा निरीक्षण गरी रानु निस्केको ननिस्केको यकिन गर्नुपर्छ। रानु निस्केको यकिन भइसकेपछि त्यसको 15 दिनभित्र फुल पारेको नपारेको पनि ख्याल गर्नुपर्छ। रानु निस्केको 15 दिनभित्र चाकामा फुल देखिएन भने सो रानु हटाई अर्को नयाँ रानु वा रानुकोष दिने र रानुकोष छैन भने गोला समायोजन गर्नुपर्छ। कहिलेकाहीँ प्रतिकूल वातावरण, भालेको अनुपस्थितिका कारणले वैवाहिक उडानमा असफल भई अनिषेचित फुल पार्न सक्छ। यदि कर्मी मौरीमा रहेको फुलबाट भाले छाउराको विकास भएमा उक्त रानुकोषलाई हटाई नयाँ रानु दिनुपर्ने हुन्छ। रानुकोषको छनौट गर्दा मौरी गोलामा प्रशस्त रानुकोष देखिए तापनि सबै रानुकोष गुणस्तरीय नहुन सक्छन्। तसर्थ मौरी पालकले रानुकोष छनौट गर्दा धेरै मौरीले ढाकेको रानुकोष, लामो सर्लक्क परेको रानुकोष दिनुपर्छ। त्यस्तै हामीले सिधै रानु नै पिँजडामा राखेर दिँदा रानु उत्पादन गर्नुपर्ने हुन्छ, जसमा ग्राफ्टेड गरी उत्पादन गरिन्छ। ग्राफ्टेड गर्दा सिङ्गल र डबल ग्राफ्टेड पनि हुन्छ। तपाईहरूले पनि आफ्नो मौरी गोलालाई मजबुत बनाउनको लागि सकेसम्म हरेक वर्ष, यदि सकिँदैन भने दुई दुई वर्षमा रानु परिवर्तन गर्नुहोला। यदि तपाईहरूले एक दुई गोला मौरी पालन गर्नुभएको छ भने रानु परिवर्तनको लागि डबल ग्राफ्टिङ गरी उत्पादन गरिएको रानु सिजनमा किन्न समेत पाइन्छ। नजिकको मौरी पालकसँग सम्पर्क राखी स्वस्थ रानु खरिद गरी प्रतिस्थापन गर्नुहोला। यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।